जिल्ला प्रहरी कार्यालय नवलपरासीमा आयोजित पत्रकार सम्मेलनमा प्रहरीले आशिषको पोलिग्राफ परीक्षण रिपोर्ट सार्वजनिक गरेको हो। पोलिग्राफ परीक्षण रिपोर्ट अनुसार आशिषले मनिषाको हत्या नगरेको देखिएको परीक्षणमा संलग्न क्षेत्रीय प्रहरी कार्यालयका पोखराका प्रहरी निरीक्षक रामप्रसाद पाण्डेले बताउनुभयो।
आशिष भन्ने रुद्रनारायण चौधरीको पोलिग्राफ मैले गरेको हो। यो मनिषा घर्तीमगरको 2073 साल 2 महिना 12 गते राति मृत्यु भएको घटनासँग सम्बन्धित विषयमा मैले पोलिग्राफ जाँच गरेँ र निजलाई चाहिँ पोलिग्राफ जाँच गर्दाखेरि मनिषा घर्तीमगरको मृत्यु हुने गरी तपाईँले घाँटी कस्नु भएको हो कि होइन भनेर प्रश्न गरेँ र त्यो प्रश्नमा रुद्रनारायण चौधरीले होइन भनेर जवाब दिएका छन् र उक्त दिएको जवाब पोलिग्राफ जाँच गरेर हेर्दा उनको दिएको जवाब साँचो देखियो। पोलिग्राफ जाँचबाट हेर्दाखेरि साँचो देखियो। यहाँनिर भन्न खोजेको पोलिग्राफले के कुरा क्लियर गर्छ भने निज रुद्रनारायण चौधरीले मनिषा घर्तीमगरलाई घाँटी कसेर मृत्यु गराएको होइन भन्ने कुरा चाहिँ यसरी पोलिग्राफ जाँचबाट पुष्टि भयो।
मंगलबार 5 घण्टा लगाएर मनिषाको शंकास्पद मृत्युको सत्य तथ्य पत्ता लगाउन रुद्रनारायण उर्फ आशिष चौधरीलाई गरिएको पोलिग्राफ परीक्षणमा सो रिपोर्ट देखिएको हो। आशिषसँग पोलिग्राफ परीक्षणमा 5 घण्टा लगाएर 11वटा प्रश्नहरू सोधिएको थियो, तर आशिषले दिएको जवाबबाट मनिषा घर्तीमगरको हत्या आशिषले गरेको होइन भन्ने पोलिग्राफ रिपोर्टबाट साबित भएको छ। पोलिग्राफ परीक्षणको समयमा व्यक्तिले झुटो बोल्न सक्दैन। झुटो बोल्न खोजे भने उसको शरीरमा हुने तरङ्गले ऊ अनियन्त्रित भई पोलिग्राफ मेसिनले तुरन्त पत्ता लगाइदिन्छ। पोलिग्राफ परीक्षणका बेला आशिषको शरीरमा 6 प्रकारको सेन्सरहरू प्रयोग गरिएको पोलिग्राफ विज्ञ प्रहरी निरीक्षक पाण्डेले बताउनुभयो। 2070 सालदेखि नेपालमा प्रयोगमा आएको नयाँ प्रविधि पोलिग्राफ परीक्षण ठुल्ठुला चोरी, मानव बेचबिखन, ज्यानमारा, जबरजस्ती करणी र रहस्यमय मृत्युका घटनाहरूको अनुसन्धानका लागि प्रयोग गरिँदै आइएको छ। काठमाडौँ पठाइएको मनिषाको शवको पोस्टमार्टम रिपोर्टले पनि उनको झुन्डिएर मृत्यु भएको देखाएको छ। मनिषाले आफै झुन्डिएको वा अरू कसैले झुन्डाएको भन्नेबारे चाहिँ रिपोर्टमा पुष्टि हुन नसकेको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्ट दुविधायुक्त भएकोले आशिषले मनिषाको हत्या नै गरेको भन्ने साबित हुन नसकेको नवलपरासी प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धानको लागि रगत नमुनाको रिपोर्ट र भिसेराको रिपोर्ट भने अझै आउन बाँकी रहेको प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले बताउनुभयो। घटनाको पोस्टमार्टम रिपोर्ट र पोलिग्राफ रिपोर्टले हत्या तथा आत्महत्याको पुष्टि हुन नसकेकोले प्रहरीले अझै थप अनुसन्धान गर्ने पनि बताइएको छ।